मेरो आत्मा धेरै खुसी छ।
नरुनु आमा।
मलाई लाग्छ कि आफू पनि बठान पाए नि हुन्थ्यो, एक दिन बसे पनि मलाई शान्ति हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो आमा बाउलाई हेला गरेको छ नि, त्यो भोलि त्योभन्दा बढी दुःख चाहिँ आफूले खेप्नुपर्छ छोरी,
आफ्नो आमा बुवालाई दुःख दिनेले आफूले पनि दुःख खेप्नुपर्छ।
खेप्नुपर्छ। पालो हो छोरी, छेउबाट हामी गोरु नार्छौँ भने छेउमै गएर फुकाइँदैन नि त, भित्ता लिएर फुकाइन्छ नि।
आमा आशीर्वाद दिनुहोस्।
हजुर, धन्यवाद बाबु, धन्यवाद। सुख शान्ति होस्, दुःख कहिल्यै नहोस्, आँटिया काम सिधा होस्, भरिपूर्ण होस्।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
आज म तपाईँको कथा सुन्न आएको।
हजुर, मेरो कथा बाबु, अब कथा व्यथा अब धेरै छन्। बालकालमा विवाह भयो, 13 वर्ष उमेरमा विवाह भयो। मेरा मम्मी बुबाले चाहिँ बाबु छोरी अब केटी माग्न आएछन्, हामीले अब तिमीलाई दिन्छौँ, तिमी हामीले बिहे गरेर पठाउँदाखेरि तिमी नरोइकन जाऊ है छोरी भन्नुभयो मेरा बुबा मम्मीले। हस् आमा बुवा हुन्छ भने।
आमा
हजुर
13 वर्षकै उमेरमा बिहे गर्नुभएछ है?
हजुर,
तपाईँ बिहे गरेर यो ठाउँमा आउनुभएको?
म बिहे गरेर यो ठाउँमा होइन बाबु, म ललितपुर थिएँ।
हजुर
ललितपुरमा बिहा हो मलाई। अनि उहाँ थिएँ, उहाँबाट चाहिँ अब बसियो बसियो धेरै वर्ष बसियो। अब यी मेरा 5वटा छोरछोरी चाहिँ ललितपुरमै जन्मिए। अनि अब पछि पछि बुवाले भन्नुभयो, अब मेरा 3टी छोरी, अब 2टी चाहिँ नजिकै छन्, त्यो एउटी छोरी चाहिँ मुगलानमा भिरमा छ, तैँले यही ठाउँमा चाहिँ ल्याएर त्यो बुइनीलाई राख है बाबु भनेर चाहिँ मेरो दाइलाई बिसाउनु भएछ, काइँलो दाइलाई। अनि अब हामीलाई पनि अब बस्न मन लागेन, अब जग्गा थोरै, अब दुःख गरियो, दुःख गरे अनुसारको भइरहेको थियो। अब माटो थोर भएपछि अब खान पुग्दैन भनियो, उहाँ बेचियो। अनि हामी यहाँ आयौँ। यहाँ आएपछि अब राम्रै थियो। अब दुःख गर्ने जति चाहिँ उहीँ गरियो बाबु, कति दुःख गरियो गरियो।
हजुर।
अब एकल जग्गा थियो भागमा, भिन्न भएर बस्दा जान परिवारमा धेरै वर्ष बसियो। अनि अब दाजुभाइको जाति यही त हो नि, अब छुट्टिनै पर्ने त, छुट्टिएर बस्यौँ। छुट्टिएर बसेपछि नि धेरै वर्ष बस्यौँ त्यो ठाउँमा, ठाउँ भिरालो। अब यहाँ बसेर हुँदैन भन्ने भएर आयौँ। अब 3 भाइ दाजुभाइ हाम्रा देवर जेठाजु, जेठो जेठाजु देवर, म माइला दाइ हो। अनि अब परिवारमा बस्दा पनि कुनै दिन नराम्रो भएन। मेरा सासु ससुराले बोलाउँदा पनि बुहारी माइली भनेर बोलाउनु हुनुहुन्थ्यो, कान्छी भनेर बोलाउनु हुन्थ्यो। सबैको राम्रो भयो, प्यारी भएर बसेँ।
हजुर।
अनि अब भएन, अब यो ठाउँमा बसेर अब उतै जाने भन्ने भयो। अब माइतीका नजिक होस् कि जेसुकै होस् भन्ने अब बाले भन्नुभयो। अब जाने, आफ्ना आफन्त सबै त्यहीँ छन्, त्यहीँ गएर बस्ने भन्नुभयो। आइयो बसियो। अब यहाँ आएपछि 6 वर्षसम्म दुःख गरेँ बाबु। अब यत्रो जग्गा जमिन ठुलो भए त म कति गर्थेँ जस्तो मलाई भयो। 6 वर्षसम्म दुःख गरेँ। 6 वर्ष भएपछि ज्यानमा रोग लाग्यो। ज्यानमा रोग लागेपछि अब सकिनँ, अब काम गर्न सकिनँ। आज नसक्ने भोलि नसक्ने भन्दा भन्दै भन्दा भन्दै फ्याट्ट आफूलाई कहिले काम गर्नै नसक्ने भएँ बाबु। अब दुःख पनि भोगेँ धेरै, सुख पनि छ मलाई, दुःख पनि भोगेँ धेरै नै मैले पहिला।
हजुर।
अब 5वटा छोरछोरी पाल्नु पर्यो। अब घर दुःख खेतीपाती सम्पूर्ण मैले धानेर बाले भारी बोकेर गर्नाले पछि आफूलाई सुख पनि भयो त्यही ठाउँमा। अब सुख भएर सुख अहिले भएर हुँदैन, पछिको बाटो नि चाहियो। अब यति जग्गामा बसेर पुग्दैन भन्ने भयो। आयौँ, यहाँ आयौँ। यहाँ आएर अब जग्गा पनि ठुलो भयो। अब समाज पनि आफ्नै सबै राम्रो भयो, सबै कुरा मलाई राम्रो थियो बाबु। अब सबभन्दा दुःखी हुने रहेछ आफ्नो ज्यान रोगी भएपछि। अब सबैको प्यारो मात्रै भएर पनि हुँदो रहेछ। अनि अब अहिले बाले पनि अब त्यतिखेर छोरछोरी सानसानो, अब म सक्दिनँ तँलाई उपचार गर्न, यत्रो यत्रो खर्च लाख भन्ने भए मलाई झनै दुःख बढ्थ्यो होला। ऋण पनि गरेर जसरी हुन्छ समाजले पनि मेरा आफन्तले पनि सम्पत्ति छ कि एउटा छोरो छ, हामी सबैले हेर्छौँ, सम्पत्ति पैसादेखि नडराइकन बिरामीलाई चाहिँ उपचार गरेर बचाउनुपर्छ भन्ने भए सबैजना। मेरा लागिलाई बुढाले पनि नगरे भन्नु हुँदैन, भोलि मलाई पाप लाग्छ। अहिले अब मलाई सबैभन्दा खुसी के छु भने म रोगी भए पनि बाबु मेरा 5वटा छोरछोरी छन्। 5वटा छोरछोरीका नाति नातिना ज्वाइँ चेला सबैको प्यारो भएर बाँचेको छु बाबु। किनकि मलाई अब सबैभन्दा सुख त यो उमेरमा तँलाई उपचार गर्न सक्दिनँ, तँलाई मन लाग्यो खान दिन्न, मन लाग्यो लाउन दिन्न भनेर भने भए धेरै दुःखी हुन्थेँ होला। मेरा कसैले नहेरे नि हामी छौँ, हामी हेर्छौँ, आमाका आँखा आँसु हामीले देख्नु नपरोस् भन्छन् मेरा छोरछोरी पनि। मेरा 5वटा छोरछोरीले नि अहिलेसम्म मलाई त आमा यस्ती भनेर चाहिँ नराम्रो नजरले हेरे नि छैनन् र नमिठो बोली बोले पनि छैनन्।
पहिला चाहिँ धेरै दुःख पाउनुभयो है?
पहिला धेरै दुःख गरेँ बाबु, धेरै दुःख पाएँ मैले। किनकि अब भिन्न भएर बसेर नि अरूको अगाडि दुःख पाइन्छ भनेर
सासू ससुरासँगै बस्नुभयो।
बसियो। मेरो जेठी छोरी जन्मिया जानघरमै हो सासु ससुरासँगैमा। अनि अरू चारवटै चाहिँ
सासूले कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँलाई?
सासूले नराम्रो व्यवहार गर्नु भएन, अहिले स्वर्गमा हुनुहुन्छ है। सासूले पनि मेरी बुहारी यस्ती है भनेर भन्नु भएन, राम्रै भयो, राम्रै गरेर बसियो।
हजुर।
कुनैले मलाई नराम्रो व्यवहार मलाई गरेनन्। अब धेरै परिवार एकै ठाउँ भएपछि त अब कुनै दिन झैँ झगडा नि हुन्छ, कुनै दिन नराम्रो नि भयो होला।
भए पनि त्यस्तो हाम्रो झगडा भएर कोहीसँग नबोल्ने, बाल्ने, जुल्ने, रिसाएर हिँड्ने, अँध्यारो मुख लाउन मन नसक्ने। मलाई जति मर्न आँटे पनि जसले जति के भने अहिले एकछिन भन्यो भने नि अहिले एकछिन नारायण शिव मैले किन यसो गरेछु है भने जस्तो म आफैलाई लाग्छ। कुनै दिन तेरा सासु बुहारीको त यस्तो रे नि भन्ने पनि काहीँ सुनिएन, सुन्नु नि नपरोस् भन्ठानेको थियो। अहिलेसम्म सुनिया पनि छैन। मेरो सासूले नि भने होइन मलाई,
सासूसँगको सम्बन्ध राम्रै थियो हजुरको?
हाम्रो राम्रो थियो।
अहिले त तपाईँको बुहारी पनि हुनुहुन्छ।
अहिले मेरो बुहारीले पनि मलाई बुहारीको रूपमा मैले माने पनि छैन, मैले छोरी नै मानेको छु,
हजुर। बुहारीलाई नि छोरी नै मान्नु भएको छ?
छोरी नै मानेको छु मैले। किनकि अब मेरो छोरो सानो, म रोगी, अब नबाँच्ने भए नबाँच्ने भए मेरो एउटा छोरो हो, म मजासँग घरैबाट वर्तमान गर्छु भन्ने मेरो विचार थियो। अब आजै माया मार्ने भोलि नै माया मार्ने भएपछि एउटा आमाको क्रिया गर्ने मान्छे पनि नहुने भयो भनेर सानै उमेरमा वर्तमान गरियो। यहाँ तल डाँडा लर। अनि अब बिहे गर्नु पऱ्यो छोरो, अब मैले सकिनँ, अब मलाई गाह्रो भयो भन्दाखेरि अहिले नगर्ने आमा भन्यो। अनि कान्छी छोरी जागिरी खान गई। अब जागिरी खान गए त छोरो त घरमा बस्नु पऱ्यो। अनि छोराले अब घरबार के लिप्नु नि पऱ्यो, पकाएर खुवाउनु नि पऱ्यो पाहुना पातलाई, आमाको लुगा नि धुनु पऱ्यो, नुहाइदिनु नि पऱ्यो। सम्पूर्ण त छोरीको व्यवहार त मेरो छोराले धान्नु पऱ्यो नि। त्यो धानेर उसले बिहे गर्नु पऱ्यो छोरो, नगर्ने आमा अहिले सानो बेलामा बिहे गरेर हुन्छ, आफ्ना खुट्टामा उभिन सक्यो भने सबै परिवार पाल्न राम्रो हुन्छ, अहिले नगर्ने भन। ल त्यसो भए भाइ अब मेरो दुःखै हेरिरहन्छौ त भनेर बल्ल बल्ल दिदीबहिनी सबैले फकाएर बिहे गरियो। छोराको पनि सानै उमेरमा, बुहारी पनि सानै हुन् अल्लारे। अनि बिहे गरेर ल्याइयो, ल्याएपछि अहिलेसम्म मेरा बुहारीले पनि नराम्रो व्यवहार मलाई गरे छैन। किनकि हाँस्छिन् बोल्छिन्, सबैले भन्छन् जस्तो परिवार त्यस्तै मिल्न आउने रहेछ।
हजुर।
बुहारी यिनीहरूका सासू बुहारीको सधैँभरि राम्रो छ, नराम्रो कहिल्यै छैन। अरूको हेर्दा यस्तो झै झगडा गरे भन्छन्, नबोल्ने भन्छन्, रिसाउने भन्छन्। यिनीहरूको चाहिँ जहाँ गए पनि आमा छोरी यस्तो छौ भन्छन्। मलाई त्यो अर्का छोरी हो भन्ने कुरो मलाई त्यो हेला गर्न मन लाग्दैन। किन बाबु भोलि मैले पाप गरेँ भए पापै बोकेर जाने, धर्म गरे धर्मै लिएर जाने हो। अहिलेसम्म उनले पनि मम्मी के खाने भन्थिन्, बनाउँथिन्, खान दिन्थिन्। अब रुखो माइलो सबै कुरा हेर्छन्। अब सबै कुरा त भ्याउन उनीहरूले नसक्लान् होइन, त्यसमा नि आफू खुसी हुनुपर्छ बाबु। अरूलाई भनेर मेरा घरमा यस्तो छ उस्तो छ त्यो भनेर उयो भनन्जेल सुन्ने हो। फलानाहरू त यस्तो रे भन्छन्, त्यो त आफ्नो नाउँ आफैले कमाउने हो बाबु।
हो।
अहिलेसम्म मलाई मेरा पाँचवटा छोराछोरी लिएर मेरा नातिनी बुहारीले मलाई नराम्रो गरे छैन बाबु, मलाई राम्रै छ, मलाई खुसीमै राखेका छन्। किनकि अब मेरो जिउको दादा मलाई नै थाहा छ। सारा संसार गरेर हिँड्थेँ, काम गर्थेँ, खेतीपाती चलाउँथेँ। मलाई यो जग्गामा एकजना मान्छे घरको नभए पनि मैले चलाउन सकेर बसेको थिएँ।
एक्लैले भ्याउनुहुन्थ्यो सबै काम?
एक्लै भ्याउँथेँ म, उसोर्नु बालाई म सबै दुई दुईवटा बडा बडा भैँसी पालेर, बाख्रा पाठा पालेर, खेतीपाती आफ्नो चलाएर मैले कति गर्थेँ। म सब थोक गर्न भ्याउँथेँ, गर्न नि सक्थेँ। अब मेरो ज्यान रोगी भएर मैले अहिले नसक्दा चाहिँ धेरै दुःख लाग्छ बाबु। अब
हजुरलाई रोग लाग्यो है?
मलाई अब हिँड्दा हिँड्दै काम गर्दा गर्दै एक्कासी थला परियो। थला परेपछि उपचार गर्न जाँदाखेरि रोग केही भेटिएन।
6 वर्षसम्म अब के हुने होला भनियो। त्यहाँबाट पछि एक्कासी ढलियो, ढलेपछि बेहोसमा भइयो, थाहा भएन,
रोग केही भेटेन।
भेटिएन। अनि पछि 6 वर्ष पछाडि बल्ल भेटियो, तपाईँको मुटुले गर्दा यस्तो भएको, तपाईँको मुटु खराब भएको छ, अब गङ्गालाल हस्पिटल जानुहोस् भनेर भनेको थियो। 1 महिनालाई 15 दिनलाई औषधि लाएर खानुहोस् अनि गङ्गालाल जानुहोस् भनेको थियो धुलिखेलको डाक्टरले। अनि अब औषधि ल्याइयो, 15 दिन औषधि खाँदाखेरि 16 दिनका दिन म ढलिछु। ढलेपछि अब कोही पनि छैन घरमा है बाबु। मलाई चैत 16 गतेको कुरो हो। अनि गाह्रो भयो मलाई। अनि छोरी कहाँ जान्छु म भन्नुभयो बाले। अनि त्यतिखेर जेठी छोरी नआएको 6 महिना भएको थियो। अनि अब आमाको माया भए एक फेरि आइज अरे भन्नु छोरीलाई, अब माया नभए अब कहिले आउँछ जेसुकै गरोस् भने मैले। अनि बा जानुभयो चैत 16 गते, 15 गते यहाँबाट छोरी कहाँ जानुभयो। अनि 16 गते छोरी आफै यता आउनु लागेकी रहेछ खोबाची। बुबा तपाईँ बस्नुहोस्, म बिहान गएर बेलुका आउँछु, मेरो खोबारी जानुपर्ने काम छ भनिछ। होइन बाबु, म नि जान्छु, अब आमा पनि बिरामी बिरामी छ, म नि जान्छु, अब बाउ छोरी सँगै जाउँ भन्नुभयो त। अनि त्यहाँबाट सँगै आउँदाखेरि मलाई गाह्रो भयो, रातभरि सुत्न सकिनँ, गाह्रो भयो। अनि जम्मा कान्छी छोरी छोरो घरमा छन्, अरू कोही छैन। मलाई त एकछिन आँखा लागेको छन् छोरी, बिउजिँदाखेरि त टाउको फुटेर सास जाने भयो कि काँडा जाने भयो, मलाई त मापत भयो। छोरी कति बज्यो हेर त, मलाई त साह्रै गाह्रो भयो भने। आमा 12 बज्यो भने। मलाई गाह्रो भयो छोरी भने। मामालाई लिन जाउँ त भने। यो राति हुँदो नजाऊ भने। अब छोरीले त्यहाँदेखि गएर लिएर आउनु त भन्नु होला, छोरी आउला आफू मरिसकिएला, नजाऊ यो राति हुने हो भने। बल्ल बल्ल उज्यालो भयो। अनि बिहान उज्यालो भएपछि डेरी जानुपर्ने। अनि दाइ डेरी जानुभएछ, अब डेरीबाट आउनुहुन्छ, जान्छु पन्साउन भन्छ नि। भन्दाखेरि मलाई झन् गाह्रो झन् गाह्रो, यसो यसै भएँ। अनि बल्ल 10 बजे 11 बजेपछि दाइ आएपछि त्यहाँ फुक्न भनेर गएँ। यहीँबाट ओर्लेर यहीँनिर आइपुग्दाखेरि आमा म भात तरकारी पकाउँछु, छिटो गरेर आउनुहोस् है भनी कान्छी छोरीले। अनि ल भने। त्यहाँबाट गएँ। अनि ऊ यहाँ छेउमा पुगेपछि छोरी मलाई पर्खेर नबस, पाकेपछि तिमी खाऊ, अब कुन बेला हुन्छ म आउन त, मामाले कुन बेला पन्साइदिनुहुन्छ भनी गएँ। म पुगेर आमाले फलाना बस्नुभएको, आमाले छोरी तिमीलाई के भयो, गाह्रो भयो भन्नुभयो। गाह्रो भयो आमा मलाई, के भयो के भयो भने। दाइले पन्साइदिनु भयो। दाइले पन्साउँदा पन्साउँदै पन्साइसकेपछि ल भित्र खाना पाएको, ल खाना जाउँ बहिनी हिँड भन्नुभयो दाइले। दाइ मलाई त खान मन छैन भने, दुई गाँस खानुपर्छ तातो भन्नुभयो। अनि यसो सर्छु भनेर लागेको थिएँ त्यहीँ पन्साएर। अनि म त भक्लाक्कै त्यहीँ फलान्टैमा ढलिछु, ढली। अनि अब त्यो धुप सल्काएको लाइटर त्यहाँ खसेको, त्यो यसरी टिप्छु भन्दा मेरो यो हातले टिपेन छोरी। अनि बमिट आउला जस्तो भयो। अब यहीँ बमिट गर्दा त फोहोर हुन्छ, अझ फलान्टा छेउबाट माथि गएर यसरी माथि सरेर बमिट गर्छु भन्दाखेरि मलाई थाहा छैन। दिउँसोको 12 बजे मलाई थाहा छैन। अन्त भयो जति चैतको दिन तोरी फेर्ने खेताला बारी बसेछन्। भयो जति राति 9:30 बजे होसमा आउँदाखेरि भए जति घरभरि मान्छे कुर्ता बसिरहेका छन्। अनि म त अब के गर्नु के गर्नु मलाई थाहा छैन। अनि घरमा बुबा नि होइन, बिहा भएकी छोरीलाई पनि थाहा छैन, छोराछोरीलाई कसैलाई थाहा छैन। अनि पछि छोरी र बाबु आएपछि ल छोरी सरासर जाउँ, पहिला खबसी गरेर आउँ अनि बेलुका गफ गरेर बसौँला आमासँग भन्नुभएको छ। होइन बुबा, म आमालाई भेटेर मात्रै जाने भनिछ छोरीले। छोरीको मन त हो, अब आमा नभेटी नजाने भनिछ। अनि यहाँ घर आएछ। घर आउँदा आमा खोइ त, आमा फुक्नु जानुभएछ मामा कहाँ भनिछ कान्छी छोरीले। ल छोरी जाउँ अब अहिले सरासर जाउँ, त्यहाँ गएपछि ढिला हुन्छ, भरे गफ गरेर बसौँला भन्नुभएको छ। अझ पनि नजाने बुबा, आमालाई त्यहाँ भेटेर अनि जाने भनिछ। मामाकैमा छोरी पनि बा पनि जानुभएछ। जाँदाखेरि आमा लडिरहे मुढो। अनि बेलुका 9:30 बजे म होसमा आउँदाखेरि छोरी पनि त्यहीँ छ, बा पनि त्यहीँ आइपुग्नु भयो। अन्त अब मलाई त तँ आए जस्तो बोल्छु भन्न लाग्छु, मेरो बोली पनि छैन, छोरी आउँदैन, बोली आएन, बोली पनि छैन, जिउ पनि चल्दैन।
बोली निस्केन,
अनि हातले यसो गरी यसो गरी त्यो बुझेर मलाई बोकेर बाहिर लगे। अनि बाहिर गएँ, अब खुट्टो पनि टेकिँदैन, हात पनि चल्दैन, बोली पनि आउँदैन। हेर त मलाई कति दुःख परेको। अनि ल्याएँ, ल्याएर अनि बेलुकाबाट डाक्टर ल्याएँ। 3 दिनसम्म इन्जेक्सन दिने ओर्ने गरेँ, भएन, अब हुँदैन यहाँ भने। अनि वीर हस्पिटल लगेँ, 15 दिन त्यहाँ राखेँ। त्यति हुँदा नि मेरा हात गोडा मलाई केही चल्दैन छोरी। अब यो हातले मुख जाँदैन, यो हात पनि चल्दैन,
हातहरू चलेन।
चलेन। 15 दिनसम्म जेठी छोरीले घरै नगइकन वीर हस्पिटल बसी। यो छोरीले खुवाउने जिचा पिछा जे परिआएको त्यो जेठी छोरीले गरी। भाइ सानो छ। अनि यति भएपछि 16 दिनका दिन घरमा लानुहोस्, खानेकुरा केही खुवाउनुहोस्, आराम गराउनुहोस्, अनि गङ्गालाल हस्पिटल लानुहोस् भनेर भने। अनि घर आयो, 15 दिन 16 दिन घरमा बस्यो। त्यहाँबाट गङ्गालाल गएपछि अब भए जति सम्पूर्ण व्यथा त गङ्गालालमा गएपछि थाहा भयो नि सबै कुरा।
हजुर।
अब ल अपरेसन गर्नुपर्छ भन्नु,
मुटुको अपरेसन गर्नुपर्छ अनि
मुटुको अब त्यतिखेर के भएछ भन्दा छोरी, त्यति भएपछि ल मुटुको भल चाहिँ अब त्यो ढलियो त जहाँ ढलियो ठ्याप्प गरेर यो भल ड्यामेज भएछ, मुटुको भल चाहिँ दुइटै ड्यामेज भएछ। अब यो टाउको नसो छिनेर चाहिँ छिने खाले एउटा त्यहाँको नसो छिनेर चाहिँ यो हरै नचल्ने भएको छ भनेर चाहिँ त्यहाँ गङ्गालालमा भन्यो।
टाउको भनेपछि तपाईँको दिमागको पनि नसा चुँडिएको रहेछ
त्यही नसा चुँडिएर चाहिँ अनिखेर यो हरै नचल्ने भन्ने कुरो भयो।
यतापट्टिको देब्रेपट्टिको
यतापट्टिको अब यो हात नि चल्दैन, यो खुट्टो नि चल्दैन, अहिले पनि चल्दैन।
अहिले पनि चल्दैन।
हात यति हो नि, यो हातले केही समाउँदैन,
हो,
यो हातले केही समाउँदैन। अनि अब यति पनि मेरो यति नै हुँदैन थियो, यसै यसै हुन्थ्यो। अनि अब यति तलतिर माथितिर चाहिँ जाने भएछ। यो हातले केही समाउँदैन, यसले केही गर्दैन। यो गोडाको पनि भर छैन, चप्पल लाएर हिँड्न सक्दिनँ, अडिँदैन, औँलाले च्याप्दैन नि त, च्याप्दैन। अनि अब त्यहाँ यसले अब अपरेसन गर्नुपर्छ, भलै फेर्नुपर्छ भन। अनि अब मेरो गतिविधि देखेर अब अहिले हामी त्यो ड्यामेज भएकोलाई हामी अपरेसन गरेर हामी ठिक गर्छौँ, अनि अलि पछाडि भल फेर्नुपर्छ भनेर डाक्टरको सल्लाह भयो।
अपरेसन गराउनु भएको हो?
गरे दुई फेर त गरेँ, तर भल चाहिँ फेरे छैन।
गरे हो।
भल दुई फेरि गर्नु पऱ्यो, दुई फेरि गरियो।
दुई फेर गर्नु पर्यो है अपरेसन।
अनि अब भल फेर्दाखेरि अब मान्छे फर्किने जस्तो लागेन, सर्वस्वै तपाईँले सकेर अब यो भल चाहिँ नफेरौँ, अब 8-10 वर्षलाई हामी टिकाउन सक्छौँ भन्ने कुरो डाक्टरको सल्लाह भयो। अनि ल भनियो, अब त्यत्तिकै बसियो, औषधि चलाइयो, औषधि खाइयो। खाँदा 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 अहिले अब 23 वर्ष भयो
औषधि खान थाल्नुभयो होला पऱ्यो।
थला पऱ्यो औषधि खाएको। अब अहिले पनि अब जचाउन गइरहनुपर्छ उही गङ्गालालै हो। अब त्यति हुँदा पनि मलाई दुःख त धेरै पर्यो छोरी, धेरै पर्यो। मेरा ज्यानलाई पनि धेरै दुःख भयो। अब बाँच्नेलाई पनि भनौँ न, अब आज नि बिरामी अरे त्यस्तै, भोलि पनि त्यस्तै, अब सधैँभरि त्यस्तै। अब तनाव त अब मलाई भन्दा पनि गर्नेलाई तनाव छ, तर तनाव भए पनि अब सबैले भन्छन् यो संसार देख्नु आफ्ना छोराछोरीका आशीर्वादले बाँच्नु नै ठुलो हो भन्छन्। अब भन्ने कुरो त स्वाभाविक हो, सबैले राम्रो हो, तर आफ्नो डाह देख्दा चाहिँ गाह्रो भएको देख्दा चाहिँ एक घन्टा पनि बाँच्नु परेको थिएन म भने जस्तो त लाग्छ। भए पनि
पहिला सबै काम आफै गर्न सक्नुहुन्थ्यो,
भए जति अब बाले भन्नुहुन्छ
अहिले अब केही गर्न सक्नुहुन्न।
अहिले अब केही सक्दिनँ, मनले मान्दैन छोरी। वरिपरि मलाई फोहोर देख्नुहुन्न, म बिहान दिनभरि बाहिरको
शरीरले सक्दैन तर मनले मान्दैन।
मनले मान्दैन। अब यो गर त्यो गर, यसो गर त्यसो गर, हेर सकन्जेल गर्नुपर्छ। आफूले दुःख गरे आफैलाई हो, दस नगरी हामीले ख्याउनै पर्छ। आफूलाई सुख हुनलाई भन्थे कहाँ के लाउनुपर्छ, कहाँ के गर्नुपर्छ, सबै थोक म एउटीले सबै धानिया थियो। अब बाले उहाँ छँदा नि, ललितपुर छँदा नि 2 दिन 3 दिन एक दिन बिराएर पालो हुन्थ्यो, बोकेर जानुहुन्थ्यो। घरमा भैँसी गाई बाख्रा कुनै आज घाँस छैन, सोत्तर छैन, दाउरा छैन, बारीको कमाइ लाउन उठाउन बितो भन्नु केही पर्दैनथ्यो। म सबै म एउटी भए पुग्थ्यो, मैले गर्थेँ। अब अहिले जन्मेदेखि नै म यस्तै अपाङ्ग भएँ, केही पनि गर्न सकिनँ भने जस्तो अवस्था आउँदो रहेछ। अब यो गर त्यो गर, यसो गर त्यसो गर भन्दा तैँले गरेर खाएको छ र, तँ काम गर्न नसक्ने मान्छे चुप लाएर बस्न, हामी जे गर्छौँ गर्छौँ फ्याट्ट भनिदिन्छन्, बोल्ने बाटो छैन। अब तैपनि यस्तो हुँदा पनि यो हिरीफिरी हुँदा नि यो वरिपरि यो खुर्की खार्की फुल बिरुवा लाउने ओर्ने बसेर घिस्रेर पनि मनले मान्दैन छोरी मेरो।
घिस्रेर पनि गर्नुहुन्छ काम,
मलाई यो यसो फुलसुल यी सबै खुर्की खार्की घर वरिपरि फोहोर राखेर मलाई बस्न मन लाग्दैन। म एउटा सानो कुटो छ, त्यो कुटाले खोस्री खास्री पार्छु। छेउछाउमा आफू अब जति ठाउँ हिँड्न सक्छु त्यति ठाउँमा तरकारी सरकारी के लाउनुपर्छ। अझै पनि मैले गरेको छु छोरी। अब किन अब एक थोक होइन, मुटु रोग पनि छ, नसा सम्बन्धी पनि छ, प्रेसर पनि छ, सबै थोक छ रोग मलाई। अब एक घन्टा अलि बेस गरी बोलेँ भने
गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अहिले यसरी राम्रोसँग बोली चार गाँस मलाई खान मन लाग्यो खान्छु है भन्ने बित्तिकै बनाउने मान्छे हुँदैन, आफू सकिँदैन। खान्छु भन्ने बित्तिकै खान पाएँ भने खाइयो, एकछिन पछाडि भयो भने त्यो चिज चाहिँदैन मलाई खान। अब गर्न अब अलिकति कहीँ हिँडे हात गोडा पक्रिए कुक्रुक हुन्छ छोरी। अब बसौँ, मनले मान्दैन, आज पनि सुतो भोलि पनि सुतो, 24 घन्टा एक ठाउँमा बसिरहन नि सक्दिनँ, उठेर जाउँ काम गर्न सक्दिनँ।
भनेपछि
मन त छ नि मलाई, मन त यी सबले यत्रो दुःख गरेका छन् नारायण शिव। अहिले म मेरा छोराछोरी एउटा छोरो छ, रुन मन लाग्छ, दुःख लाग्छ। दिदीहरूले च्यापेका छन्, दिदीहरूले हेरेका छन्, आमा मुङ्लाङ जान्छु भन्छ। मेरो आशीर्वादले भोलि सुख पाएर खान्छौ छोरो, अहिले दुःख भयो भने मेरा कारणले दुःख भयो भने मेरो सेवा गरेछौ, राम्रोसँग सेवा गरेछौ, मेरो आशीर्वादले भोलि सुख पाउँछौ। तिमी एउटा छौ मेरो आँखाको राति गेडी, तिमी नि मुङ्लाङ गयौ भने त मेरो सहारा त कोही छैन। अब छोरीहरूलाई आफ्नो छोराछोरी पढाउनु नि पर्यो, बढाउनु नि पर्यो, सास ससुरा हेर्नु नि पर्यो। सधैँभरि छोरीहरूले आएर हेर्न पनि भ्याउँदैनन्। मलाई अलिकति गाह्रो भएपछि ए छोरो मलाई यस्तो भयो भनेपछि दिनरात नभनी आउँछौ लान्छौ। अब तिमी मुङ्लाङ जाने बित्तिकै मलाई त्यो गर्ने कसले भन्छु। हेर्नु आमा भन्छ, बिराकिन्छ, माया लाग्छ। आफ्नो छोरछोरीले दुःख पाउनु भन्ने चाहना बाबुआमाको हुँदैन। अब जति कमायो कमायो जति आफैले खाएर सकियो। अब रोग लाग्छ, अब यति त गर्छु है भनेर दुःख गरेर कमाउँछन्। अब उतिखेर आफूलाई गाह्रो भएपछि ठाउँमा पुग्नु परेको हस्पिटल। अब त्यो दुःख मैले धेरै भोगेर धेरै ज्ञानी पनि छु, कहिलेलाई अज्ञानी पनि हुन सक्छु छोरी म। दुःख धेरै भोग्नु मान्छेको जीवनमा कसैले पनि नपरोस्। अब बाँचियोस्, मजासँग काम गर्न सकेर बाँचियोस्, बाँचिँदैन भने रोग लाग्ने बित्तिकै जाओस् कि त्यो मान्छे, नबाँचोस्।
भनेपछि पहिला आफूले काम गर्न सक्दा हजुरको शरीर बलियो हुँदा र अहिले अब कमजोरी भयो, काम गर्न सक्नु भएन, त्यसमा जीवनमा धेरै फरक पाउनुभयो?
धेरै फरक पाएको छु छोरी मैले, धेरै फरक पाएको छु। आफूले दुःख गर्दा आफूले काम गर्दा के हुन्छ, कसैको भर पर्नु पर्दैन, कसैको तितो मिठो बोली सुन्नु पर्दैन, पर्छ?
पर्दैन।
पर्दैन नि। आफूले गर्न सक्छ। ए जति गाली गरे नि, जति सरापे नि, जति भने नि, अब यहाँ गाली गरे, अब एकछिनमा मेला जानुपर्छ कि बना जानुपर्छ कि इष्टमित्र कहाँ जानुपर्छ कि, मन त शान्ति हुन्छ नि, त्यो बिर्सिन्छ नि त।
हो।
त्यो सबै दुःख घरमा भने पनि बिर्सिन्छ, पिर भए पनि साथी सङ्गति हल्लै गर्दा हिँड्दा सबै बिर्सिन्छ। अब अहिले त भनौँ हेलाङ कसैले नगरे पनि मलाई हेलाङ त गरे छैन, पाप बोल्नु हुँदैन। मलाई कसैले तैँले यति गरिनस् यति गर्न जा भने नि छैन, किन गर्न जा भनेर म गर्न सक्ने नि होइन। यति गरिनस् भने पनि अब जति जे हुन्छ मेरै मना हुन्छु, कसैलाई सुनाउन्न। अब रोग नलाग्नेले यस्तै हो, रोग लागेपछि भोलि पालो त सबैको यही हो भन्ठान्छु म, ज्ञानी भन्छु के छोरी। अब काम गर्न सक्दा के हुन्छ, बना गइन्छ, घाँसको बारी ल्याइन्छ, लडाइन्छ, खाना यति रुच्छ, भोक लाग्छ, थकाइ लाग्छ, निन्द्रा लाग्छ। अब अहिले काम गर्न नि सक्दिनँ, हिँडौँ। अब कहीँ हिँड्नु पऱ्यो भने उही हस्पिटल जाँदाखेरि गाडी त्यहाँ बोलाएर हस्पिटल गइन्छ।
न त घरको घरै हो, कहीँ जाउँ सकिँदैन,
हिँड्न पनि सकिन्न,
सकिन्न। अब हिँड्न हुँदैन कहीँ, दुई पाइला हिँड्न सक्दिनँ, गराउनै सक्दिनँ। अब त्यो हुँदाखेरि अब धेरै साथ सुहाउँदो काम गर्न सक्दाको र अहिले नसक्दाको धेरै फरक हुन्छ छोरी,
धेरै फरक हुन्छ है।
धेरै फरक हुन्छ। अब काम गर्न सके ओहो सबैलाई के हुन्छ त भन्दा काम प्यारो हुन्छ, मन प्यारो त हुँदैन।
हुँदैन।
काम नगरिकन आएर बस्ने मान्छेलाई खाना कसैले खुसीले दिन्छ? दिँदैन। अब काम गर्न सकेको छ, काम गर्छ त्यसले मरिमरि भने यसले त यत्रो दुःख गरेछ है, खाना यसलाई टन्न दिया हो है, मै पनि भन्छु, अर्काले पनि त्यही भन्छ भने ल बाबु हो गर अब भन्छु। यस्तै छ छोरी मेरो जिन्दगी भन्ठान्छु। रुन मन लाग्यो एक ठाउँ बसेर एक्लै रुन्छु। अब कसलाई के भन्नु छ र, गाह्रो आफूलाई छ। अब सबैले भन्न त अब सान्त्वना दिन्छन्, पिर नगर भन्छन्। मेरा परिवार छोरीहरूले नराम्रो गरेनन्, त्यसैमा म खुसी छु। अबको चाहिँ दिन क्यारी बिताउनु भन्ने चाहिँ साह्रै टेन्सन छ छोरी। अब किन मरिहालौँ, काल आउँदैन। अब आजभन्दा भोलि गाह्रो, भोलिभन्दा पर्सि गाह्रो, सधैँ गाह्रो गाह्रो गाह्रो, खेप्दा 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 भगवान् अब भाग्यमानी त म भाग्यमानी थिएँ, तर भगवान्ले किन मलाई यस्तो बनायो भन्ठान्छु। अब अहिले मन बुझाउने बाटो नाति नातिना छन्। आमा तपाईँलाई केही भयो भने त म कति रुन्छु है भन्छ नाति।
नातिले त्यसो भन्नुहुन्छ है,
नाति त्यसो भन्छ। नाति के भन्छ, गाह्रो हुन्छ आमा, अहिले नि आमा कति गाह्रो भएको नि, मरिन्छ क्या, मर्छु क्यारे भन्छु है। अनि आमा तपाईँ मर्ने, आमा तपाईँ मर्ने, अनि तपाईँ मर्नुभयो भने मलाई कसले रोटी पकाएर खानिदिन्छ, कसले आलु सुनेर खानिदिन्छ, म पकाउँ भने म सानो छु, मेरो हात पोल्छ, तपाईँ मर्ने आमा तपाईँ नमर्नु न भन्छ नाति।
नातिले त्यस्तो भन्छ है।
नाति त्यसो भन्छ। सानो बालखा भए पनि अब जति दुःख कष्ट जे भए नि यिनै छोरा छोरी, यिनै नाति नातिनाको साउको भन्दा ब्याजको माया, यिनै नाति नातिनाको मायामा, छोरछोरीका मायामा बाँच्नुपर्ने छ यो जिन्दगी छोरी। दुःख कष्ट यो रोग खेपेर बाँच्नु चाहिँ कोही पनि नपरोस्। किन म भन्छु, ओ फलानु मऱ्यो अरे भन्छ, अब रोगी नभइकन अकालमा मऱ्यो भने नारायण शिव किन मऱ्यो होला भन्छु। यसै गरी थला परेर रोगी भएर गयो भने सुख पायो तिनीहरूले भन्छु। मलाई त साह्रै छोरी 1 वर्ष होइन, 2 वर्ष होइन, 23 वर्ष 24 वर्षसम्म एक ठाउँमा बस्दा
24 वर्षदेखि।
24 वर्ष भइसक्यो। अब औषधि कति खानु।
अहिले हजुर चाहिँ ठ्याक्कै कति वर्ष हुनुभयो?
म 19 सालको छोरी,
19 सालको।
19 सालको, 19 सालको भएँ। अब लौ त भनौँ भने आधी उमेर त अझ काम गर्ने उमेर छ नि त मेरो, साथ सुहाउँदो भइदियो भए। अब अहिले बाहिर आए भित्र क्यारी जाउँ, भित्र गए बाहिर क्यारी आउँ। अब कोही घरमा छैन भने अब सकन्जेल त अलिअलि हिरिक हिरिक भयो भने घिस्रिन्छु, नसकेदेखि त अब सबै भनौँ बुहारी बुहारीका काममा जानु पऱ्यो, अब बुवा बुवाका काममा जानु पऱ्यो, छोरो छोराका काममा जानु पऱ्यो। अब मलाई यो बिरामी छ भनेर कुरेर बस्ने त कोही पनि हुँदैन। अब कोही दिन त एक गिलास पानी त्यहाँ थर्मसमा पानी ल्याएर राखेको हुन्छ, अब त्यो निस्किन्छ। अब माथि त जानु पऱ्यो पानी तताउन। हे भगवान्, अब के अरे चाहिँ त्यहाँ गएर एक थोपा पानी तताउनु जस्तो गाह्रो हुन्छ।
हिँड्न दुई पाइला हुँदैन। अब त्यो हुँदा पनि अब जस्तै जे भए पनि चित्त बुझाएर खपेर बाँच्नुपर्ने जिन्दगी रहेछ छोरी। मानिसको जातलाई दुःख र सुख पर्ने नै रहेछ। अब राम्रो मलाई नराम्रो अब केही छैन। अब नराम्रो सोचे नराम्रै हो, राम्रो सोचे राम्रै हो। अब जे होस् अहिलेसम्मलाई सासु ससुराको नि नराम्रो भइएन। अब होला उनीहरूले नि तिता मिठा भने होलान्, चित्त नबुझेको कुरो आफूले नि भनियो होला। अहिलेसम्म नराम्रो कसैको भइएन छोरी। अब पनि अब जाने बेला भयो, अब कसको नराम्रो गर्नु छ र सबैलाई त्यही दिन्छु म। धनले पनि केही गर्दैन, सबैभन्दा ठुलो मन हो।
धनले पनि केही गर्दैन रहेछ।
धनले नि केही गर्दैन छोरी, धनले पनि
यदि सायद अहिलेभन्दा धेरै पैसा भएको भए, टन्न धन सम्पत्ति भएको भएदेखि पनि केही हुने रहेनछ।
होइन। त्यसले पैसाले गर्छ गर्नु त छोरी, पैसाले गर्छ। के गर्छ भन्दाखेरि अब पैसा आफूसँग भएका गरगहना सुन यस्तो आफूसँग टन्न छ भने पैसाले नि गर्छ। आफ्नो ज्यानलाई चाहिँ सोचाइ एउटा मात्रै हो है।
हजुर।
पैसाले नि के कतिसँग गर्छ। अब टन्न तिमीले होस् मैले होस्, टन्न आफूसँग पैसा छ, सबैलाई आशा मिलाएर बसिएको छ, योसँग यति पैसा छ, योसँग यति सुन छ भने हामीले धेरै दुःख खेप्नु पर्दैन। किन तिमीलाई थाहा छ छोरी? किनभने अब त्यो पैसा छ भने अब अलिकति गाह्रो भयो भने ऐया नि आमा मात्रै भन्ने बित्तिकै तँलाई के भयो, गाह्रो भएको हो भनेर सोध्छन्, हो कि होइन?
हो।
अनि अथवा यहाँ उठ्न पाए हुन्थ्यो भने बाहिर जाने हो भनेर सोध्छन्।
पैसा छैन भने सोध्दैनन्,
पैसा छैन भने कुनैले सोध्छन् छोरी, कुनैको चाहिँ भगवानै हुन्छन् हेर सोध्छन्।
सोध्छन्।
जति भर आयो त त्यति भगवान् हुन्छन्। अब कुनैले चाहिँ त्यो आफूसँग धन सम्पत्ति केही पनि छैन भने आफ्ना सुनहरू पैसाहरू आफूसँग योसँग के छ र भनी बुझेपछि चाहिँ त्यसको माया अलिकति घटी नै हुन्छ छोरी। हेर,
भनेपछि पैसा धन सम्पत्ति भनेको पनि चाहिने नै कुरा रहेछ।
धन सम्पत्ति चाहिने कुरो हो छोरी। हामीले भोलि के सोध्छन् मान्छेले, अब मर्ने बेला पनि अब कसैको साथा 2-5 हजार हुन्छ, ए फलानाको त पैसा यति रहेछ है भन्छन् नि। अब कुनैको साथा 2 रुपियाँ पैसा नि हुँदैन। फलानाले यत्रो दुःख गरेर के पायो त, मर्ने बेला यसका साथा 2 रुपियाँ पैसा नि रहन्छ त्यो भन्छन्। अब हामीलाई पैसा नभए नि नहुने छोरी, भए पनि नहुने। अब धन कमाउन चाहिँ अलिकति धनीमानी नै भएको राम्रो, राम्रो गरौँ नगरौँ, किनकि सबैको प्यारो हुन चाहिँ धन सम्पत्ति बढी नै चाहिन्छ छोरी। धन सम्पत्ति बढी भएर आफूले दुःख गरेर कमाउन सकियो भने नारायण शिव यसले त यति दुःख गरे, दुःख गरे अनुसारको योसँग यति पैसा त छ है भने अब आज नि छैन भोलि नि छैन, अब त्यो त दुःखै दुःखको जिन्दगी भयो नि त। दुःखको जिन्दगी र सुखको जिन्दगी धेरै फरक हुन्छ नि छोरी। अब खाना लाउन हिजो मैले दुःख धेरै काटेँ खाना पनि, अब भोलि त्यो दुःख काटेँ किनकि भोलि दुःख पाइन्छ कि, अहिले सुख काटेर पछिको दुःख त नराम्रो हुन्छ। अहिले दुःख गरेर पछिल्लो सुख भयो भने त मेरा भएका जान परिवारलाई राम्रो हुन्छ, सुख हुन्छ, अरूका अगाडि हिँड्दा पनि छि भन्ने नहोस् भन्ने भावनाले दुःख गरियो नि त। दुःख गरियो, अब त दुःख गरेर अब सदुपयोग मलाई के भयो त छोरी, के पनि भएन, केही पनि भएन।
केही पनि भएन।
दुःख गरे अनुसार एउटा छोरो छ, जान परिवार छन्, यिनीहरूलाई मैले सुख दिन सके भए मसँग यति छ, तिमीहरूले के आँट्यौ त्यो गर है बाबु भनेर मेरा छोरालाई दुःख परे छोरालाई, छोरीलाई दुःख परे छोरीलाई, नाति नातिनालाई दुःख परे नाति नातिनालाई, ल है बाबु मसँग यति छ, यति ल र तिमीहरू यो काम गरी खाऊ भन्न मैले सके भए म धेरै खुसी हुन्थ्यो। अब मलाई त ल्याएर अब छोराछोरीले ल आमा के खान्छेस् के लाउँछेस् भनेका छन्।
हो।
घर परिवारले सबै मिलेर उपचार गरेका छन्, औषधि मूलो खुवाएका छन्। अब एक दिन औषधि टुट्यो भने बाँच्न मुस्किल छ। त्यत्रो दुःख गरेर हेरिछन्, सेवा गरेछन् उनीहरूलाई। उनीहरूलाई दुःख कहिल्यै नहोस्, मेरो आशीर्वाद त्यो छ। मलाई लाग्ने जस्तो रोग मेरा परिवार कसैलाई नलागोस्, उनीहरू बाँचुन्, उनीहरूले निरोगी भएर बाँचुन्, उनीहरूले गरी खाउन्। मेरा जस्तो दुःख ज्यानको रोगमा उनीहरूले भोग्नु नपरोस्, म आशीर्वाद दिन्छु। म किन कसैलाई म छोरा बुहारी नाति नातिना मेरा श्रीमानलाई दुःख होस् भन्ने मान्छे मरिजाओस् भन्छन्, सराप दिन्छन्। सराप कहिल्यै दिनुहुन्न, आशीर्वाद दिने हो। धन नभए भने आशीर्वाद दिने हो छोरी, आशीर्वाद दिने हो। त्यसैले उनीहरूलाई राम्रो होस् बाबु, मलाई नराम्रो केही छैन। मलाई उयो आफ्नो ज्यानको मात्रै चिन्ता हो, ज्यानको मात्रै साह्रै कठिनले बाँच्नु परेको छ। अब पनि अझै पनि कति भोग्नुपर्छ मैले त मलाई थाहा छैन। लाग्छ कि मलाई मेरा छोराछोरी परिवार, मेरो यस्तो राम्रो परिवारमा म अहिले सात सुहाउँदो भइगया भए म कस्तो चाहिँ भएको हेर्न चाहन्थेँ। मेरा छोरा बुहारी नाति नातिना सबैको म खुसीमा बाँच्न पाउँथेँ। अहिले जहाँ मन लाग्थेँ, आज छोरीको ठाउँ जाउँ, आज जेठी छोरीको ठाउँ, भोलि माई छोरी, साइली छोरी,
आफ्नो शरीर सध्य भएको भएदेखि
कान्छी छोरी, सबै कहाँ जान पारा घुम्न
जान सक्ने भएको भए त्यस्तो गर्थेँ भन्ने सोच्नुहुन्छ?
हो नि।
जान सक्नुहुन्न है?
अब जान सकिँदैन, आउँछन् छोरछोरी, आमा गाडी लिएर आउँछौँ, आउनुहोस् बसौँ, हामी लिएर जान्छौँ भन्छन्। मेरा छोरी ज्वाइँ, चारवटी छोरी चारवटा ज्वाइँ मेरा भगवान्, अहिलेसम्म तपाईँलाई के छ? तपाईँले त्यो धुलो धुवामा गएर बस्नु पर्दैन, तपाईँ कोठैमा बसिरहनुहोस्, तपाईँ कहीँ नजानुहोस्, के खानुहुन्छ भनेर मेरा ज्वाइँहरूले पनि त्यही शब्द बोल्नुहुन्छ। अब छोरीहरू त उसै पनि भइहाले, आफ्नै भइहाले, तर मलाई नराम्रो कसैले गरेको छैन छोरी, मलाई राम्रै छ।
आफ्नै भइहाल्यो।
मलाई मेरो ज्यानको मात्रै मलाई टेन्सन हो यो सारा संसार।
भनेपछि ज्वाइँहरू पनि हजुरको छोराले जत्तिकै माया गर्नुहुन्छ?
छोरा सारा छन् मेरा ज्वाइँहरू पनि, छोरा सरै छन्।
ज्वाइँहरू पनि छोरा सरै छन् है?
ए यो दुःख तपाईँहरूले नगर्नुहोस् भने पनि तपाईँको छोरो होइन हामी नि,
ज्वाइँहरूले त्यसो भन्नुहुन्छ।
ज्वाइँहरूले त्यसो भन्नुहुन्छ। मेरा ज्वाइँहरू पनि चारैवटा कुनै पनि माया कमी देखाएन चारैवटा ज्वाइँहरूले। अब ज्वाइँहरू गतिले नपर्ने भए त छोरीहरूले मात्रै गर्छ साध्य लाग्थ्यो।
हो।
अब छोरीहरूले जे भने तेरा माइती भन्छस्, यता त्यता भन्छन्। परेको ठाउँमा मेरा ज्वाइँ छोरी सबैले मलाई नराम्रो सोचे छैनन्। अब जिन्दगीभर सबैलाई यसै गरी राख्न सक मान्छे भन्ठान्छु म। मलाई सबै कुराले सुख शान्ति नै दिएका छन् छोरी, आफ्नो ज्यानलाई मात्रै गाह्रो भएको हो। अब अहिले नि के खाउँ भन्नु पऱ्यो छैन, खाना रुच्दैन। अब म्याउ मिष्टाङ्ग जे नै ल्याएर राखे पनि हिजो बासी ढिँडो यति ढिँडो कसैले नदेखेर चोरेर खान पाए हुन्थ्यो भन्ने मन भयो दुःख पर्दा। अब अहिले जे ल्याएर घरमा खाए भनेर राखे पनि अब आफूलाई चाहिएन, आफूलाई रुच्दैन।
आफूले खान सकिन्न।
अन्न रुचेपछि अब यो दिएनन् त्यो दिएनन् भन्ने कुरो छैन। जे खान्छु भने नि मलाई छोराले सके छोराले, बुहारीले सके बुहारीले, बाले सके बाले, छोरीहरूले के खान्छस् भन्छन्, सोध्छन्, खान दिन्छन्। सबै कुराले म खुसी छु छोरी, म दुःखी छैन। म दुःखी भएर म कसैको मन दुखाउन चाहन्न कि छोरी। मर्ने बेला सबैलाई आफ्नो
पानी खानुहुन्छ?
मुख सुक्छ कि छोरी।
बिस्तारै पानी खानु।
मेरा लागिलाई मैले भनौँ भोलि हामीले त्यहाँ मिठो फल रोप्यौँ भने मिठै फल्छ, तितो रोप्यौँ भने तितो फल्छ। भोलि मरेर गए पनि फलानीले यसो गर्थे, यसो भनेथे, मर्नु त पर्ने छ नि त्यसले भन्नु र नारायण शिव फलानु मान्छे कस्तो है, कसैलाई भनी नबिजाउने, कसैको मन नदुखाउने भन्नु धेरै फरक छ छोरी, होइन र?
हो, हजुरको त अब छोरा बुहारी छोरी ज्वाइँ बरु सबैले माया गरेर राख्नु भएको रहेछ होइन?
होइन, मलाई माया दिएको छ छोरी।
अब कतिपय बुवा आमाहरूको त क्या छोरा छोरी सबै हुन्छन्, छोरी ज्वाइँ पनि हुन्छन्, त्यही पनि वृद्ध आश्रममा लगेर राखिदिन्छन् नि त, आफूसँग राख्दैनन् होइन?
हो नि, हो नि।
त्यस्तो छोराछोरीहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
त्यस्ता छोराछोरीलाई ती साह्रै नै निठुरे हुन्, किनकि 10 महिनासम्म गर्भमा बोके, 10 महिनापछि जन्मिए, तिनको सहेर सुसार गुमुत त आमाले खाएको हुन्छ नि त। अब सबै कुरा फोहोर मैलो कतिखेर भोकाए, कतिखेर तिर्खा लाग्यो, कतिखेर रुखो मैलो त हेर्नु पऱ्यो नि त आमाले। अब हेरेर तिनलाई हुर्काएको छ। अब अहिले चाहिँ अब उनीहरूलाई भर आयो, उनीहरूले सुख पाए, आफू रोगी भइयो भनेर हेला गर्ने छोरीलाई भोलि अहिले जति त त्यो आमा बाउलाई हेला गरेको छ नि, त्यो भोलि त्योभन्दा बढी दुःख चाहिँ आफूले खेप्नुपर्छ छोरी,
आफ्नो आमा बुवालाई दुःख दिनेले आफूले पनि दुःख खेप्नुपर्छ।
खेप्नुपर्छ। पालो हो छोरी, छेउबाट हामी गोरु नार्छौँ भने छेउमै गएर फुकाइँदैन नि त, भित्ता लिएर फुकाइन्छ नि। भने पाप गरे पापको फल भोग्नै पर्छ, धर्म गरे धर्मको फल भोग्ने हो,
आफूले जे गर्यो त्यसको फल भोग्नुपर्छ।
भोग्नुपर्छ छोरी। अहिलेको 2 दिनको लागि हिजो म नि भन्ठान्थेँ छोरी, बुढाबुढी हुँदाखेरि ए जिउ दुखो, जिउ चिलायो, टाउको चिलायो, नुहाइदिने मान्छे भए हुन्थ्यो, आफूले सकिएन अनि हिँड्न सक्दैछन्, हिँड्दैछन्, काम गर्न सक्दैछन्, के भने होला भने जस्तो लाग्थ्यो मलाई नि छोरी। किनकि म बलियो थिएँ त, म बलियो थिएँ नि।
हो, आफू बलियो थियो।
अब भोक लागे जे पनि रुच्थ्यो, खाइन्थ्यो, पेट भर्न पाए हुन्थ्यो, काम गर्ला नि सारा संसार गर्न सकिन्थ्यो। अब हामीले यत्रो दुःख गरेका छौँ। अब यी बुढा भएका सास ससुरा बाबुआमा किन होला यो गर्न सकिनँ भने जस्तो मैलाई लाग्थ्यो। अब अहिले किनकि अब 23 वर्षसम्म त मैले भोगेँ नि त,
हो,
नसक्दाखेरिको अवस्था कस्तो हुँदो रहेछ, सक्दाखेरिको अवस्था कस्तो हुँदो रहेछ, नसक्दाखेरिको मान्छेको मोड कस्तो हुँदो रहेछ, सक्दाखेरिको अलिकति काम गरे दिनको मोड कस्तो हुन्छ, अलिकति काम गर्न नसके दिनको मोड मान्छेको कस्तो हुन्छ त्यो त सबै मैले सबै कुरा बुझिसकेँ नि त छोरी।
सबै कुरा भोग्नुभयो, बुझ्नुभयो।
अब मैले अब त्यो हुँदाखेरि हामीले बाबुआमाको र बुढाबुढीको बालबच्चाको चाहिँ हामीले सक्दो सेवा गर्न सक्यौँ भने त्योभन्दा ठुलो धर्म केही छैन छोरी। किनकि म मान्छे बिरामी हुन्छन्, बिरामी भएका ठाउँमा म हिँड्न सक्दैखेरि म भन्थेँ, दिनेले खाना दिनेले लाउन दिनेले त्यो हिँड्न सक्दैमा बोल्न सक्दैमा के खाने भनेर सोधेर लर दिने होइन।
हो,
अब उसलाई लाउन इच्छा लाग्यो भने यस्तो चाहिँ लाउन पाए हुन्थ्यो भने त्यो मान्छे उताउति हिँड्न सकन्जेल दिने, लाउँछन् खान्छन्, फलानुले दिए आशीर्वाद पाइन्छ। अब थलो परेपछि अब ओछ्यान लडेको छ, एक घुँडको पानी निल्न सक्दैन। अब हिँड्न सक्दा खान रुच्दा यसलाई खान दिनु नपरे हुन्थ्यो जस्तो, लाउन दिनु नपरे हुन्थ्यो जस्तो। अब जब थलो पऱ्यो पानी निल्न सक्दैन नि त, यत्रा पोका बोकेर तँ यो चाहिँ खान्छस् भनेर खान सकिन्छ? सकिँदैन छोरी।
सकिन्न।
खान रुच्दैमा खान्छु भन्ने बेला दियो भने पाउने हो, थलो परेर खाना केही पनि नसक्ने बेला बोकेर कसैले केही हिँड्नु पर्दैन भन्छु म। लाँदा पनि लान्न फेरि। म बिरामी भएको ठाउँमा जाने नि उसले यो चिज ल्याइदिएछ खाने हो भन्दा हो भनेर यति मात्रै उसले खायो भने हामीले दिया पाइयो। अब पछि थला परेर केही पनि निल्न नसक्ने बेला यत्र यत्र पोका बोकेर गएर ल यो खानु भनेर दिन त्यसले खानु पायो, आशीर्वाद त हामीले पाएनौँ। सबभन्दा ठुलो हामीले जिउँदो छन्जेल र अलि अवस्था अलि नसक्ने हुँदाखेरि त्यतिखेर लर खुवाउने हो, दिने हो। मलाई लाग्छ कि अब जति गर्ने मैले मेरा छोराछोरीलाई भनेको छु, तिमीहरूले जति गर्नु सेवा मेरो गर्यौ, यत्रो वर्षसम्म सेवा गर्यौ, रहेनौ, वचन लाएनौ, राम्रोसँग म आमालाई सेवा गरेर राख्यौ मेरा पाँचवटा छोराछोरीले। तिमीहरूले म मरेपछि एक थोपो आँसु पनि तिमीहरूले नखसाल्नु बाबु, पापको भारी हो। हेर तिमीहरूले मलाई अहिले यो अवस्थामा रोएर त आमालाई हेर्न सक्दिनँ, तेरो सेवा गर्न सक्दिनँ भनेर तिमीहरूले मैला लुगा लाउन लगाइदिएनौ, रुखो मैलो हेऱ्यौ, बनाएर के खान्छे बनाएर खुवायौ, डोर्याएर बाहिरभित्र गऱ्यौ, हस्पिटल बोकेर हस्पिटल ओहोरदोहोर गऱ्यौ मेरा छोराछोरी सबैले। अब तिमीहरूलाई त्यही धर्मले तिमीहरूलाई पुग्छ। हेर मेरा लागिलाई अब तिमीहरूले मेरी आमालाई यति गर्न पाए हुन्थ्यो, यति खान दिन पाए हुन्थ्यो, यति लाउन दिन पाए हुन्थ्यो भन्ने ठाउँ तिमीहरूले राखेका छैन। तिमीहरूले कुनै कुरामा म आमाको लागि पिर चिन्ता गर, म मरेपछि तिमीहरूले एक थोपो आँसु पनि नखसाल र पिर नगर बाबु हो भनिएको छ है छोरी मैले त।
हजुरले भनेपछि हजुरको विचारमा चाहिँ बाँचुन्जेल राम्रो गर्नु पर्यो, बिरामी भए उपचार गराउनु पर्यो, मरेपछि रोएर केही हुँदैन।
होइन, केही हुँदैन, केही हुँदैन छोरी। रुनी कस्तो भन्छु नि, अब मैले भने अब मान्छे नआउँदा कोही नहुँदा एउटा व्यवहार, अब मान्छे आउँदा एउटा व्यवहार, त्यो गर्न नि कसैले हुँदैन होइन।
हो,
किनकि मान्छे आउँदा दुरुस्ती यस्तो छ है, यसको त यस्तो रहेछ, अब मान्छे छैन नि अर्को व्यवहार त्यो मान्छेले गर्न ठिक छैन, त्यो हुन्न।
कसै कसैले त्यस्तो पनि गर्छन् है,
गर्छन् गर्छन् बाबु गर्छन्, किनकि मान्छेको अगाडि देखासेली अरू एउटा व्यवहार हुन्छ,
अर्कै व्यवहार, घरमा आफू मात्रै हुँदाखेरि अर्कै व्यवहार।
आफू मात्रै हुँदाखेरि व्यवहार अर्को हुन्छ। किनकि त्यो व्यवहार गर्नु त पाप हो। भोलि सबै कुरा परेर सबैलाई आउँछ। आज मलाई दुःख छ भने भोलि सुखको दिन पनि आउँथ्यो। हिजो मलाई भिन्न भएर बस्दा मलाई दुःख थियो, मलाई धेरै दुःख थियो। मैले छोरी कति वर्षसम्म त मेरा जेठी छोरीलाई मैले पेटभरि खुवाइनँ। माइली छोरीलाई माइली छोरीका पाला बिरामी भएर 8 दिन र 8 रात मलाई थाहा छैन। बारीमा मकै गोड्न गएको, मकै गोड्न जाँदा जाँदै बिरामी भएर घरमा गएर पछाडि 8 दिन 8 रात मलाई थाहा छैन। माइली छोरीलाई मैले दुध खुवाएको होइन, कसरी खुवाएँ के गरेर खुवाएँ यादै छैन मलाई।
खुवाउनु नै भएन, केही यादै छैन।
8 दिन र 8 रात थाहा छैन। कति गरिराख्या फोन तिमीले, अनि मलाई त्यो याद छैन। अनि त्यहाँबाट 8 दिन पछाडि मेरो बुवा यहाँबाट उहाँ जानुभएछ। अहिले जस्तो फोनको चलन होइन। अनि बुवा जानुभएछ गएर बेलुका मूलघरमा बस्नुभएछ। तल थियो मूलघर, हामी बसिया माथि। अनि बुवा त्यहाँ गएर बेलुका तल सासु ससुराको ठाउँ बस्नुभएछ। बिहान उठेर माथि जानुभयो। अनि भर्खर बिसो भएर उठेर बाहिर बसेको थिएँ। अनि बुवा पुग्नुभयो। बाबुआमाको माया छोरछोरीमाथि, छोरछोरीको माया ढुङ्गामाथि छोरी भन्दै बुवा पुग्नुभयो। अनि मलाई याद आउँछ कि अहिले बुवाको, अब हामी छन्जेल त, म छन्जेल त मेरा छोरीहरूको ठाउँ जानु पऱ्यो, के भयो होला कसो भयो होला भनेर आउँछु। पछि पछि त को आउलान् र छोरी भन्नुहुन्थ्यो। दुःखको कुरो मैले कति दुःख काटेर बारीका करेला, फर्सी, आलु, पिँडालु खाएर बुवा बारी बोकेर जाने। बुवा नआइकन मैले घरमा अन्न पकाउँदैन थिएँ। उनी घरमा आउने दिन पकाउँथेँ, मेरो छोरछोरीलाई नि खुवाउँथेँ। अनि त्यो माइली छोरी जन्मेपछि त्यो बिरामी भएको थियो। अनि बुवाले के भन्नुभयो भने, छोरी अर्थ केही नभए नि यत्रो सिस्नु रहेछ, सिस्नु टन्न पकाउनु, एक थाल पिउनु, सिस्नोले तागत दिन्छ, खानाले चाहिँ पेट नमार है छोरी भन्नुभयो मेरो बुवाले। अनि मैले त्यहाँबाट मेरा छोरछोरीलाई मलाई जतिसुकै जे भए नि मेरा छोरछोरीको चाहिँ म आत्मा मार्दिनँ है भने मेरा छोरछोरीलाई मैले मजासँग ल बनाऊ खाऊ, अब हुर्केकालाई अलिक ठुला भएकालाई ल बनाऊ है छोरी, म त अर्को काम गर्नुपर्छ भन्ने, बनाऊ खाऊ भन्ने छोरछोरीलाई पेटभरि खान दिएँ। मेरो श्रीमानलाई पनि मैले आधी पेट खुवाइनँ। म त घरमा घाँस काट्ने, भकारो सोर्ने, सके गर्छु, मलाई गाह्रो भयो भोक लाग्यो भने एकछिन बस्छु भन्थेँ। भोक लाग्छ चिया पकाउँथेँ, एक कप चिया खान्थेँ, खालि काम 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 भन्थेँ, काम गर्थेँ। उनीलाई पनि मैले कुनै दिनमा घिउ र भात टुटाइनँ। बुवाले भन्नुहुन्छ घिउ र चिनी भएपछि तरकारी नभए पनि हुने। बिहान उठ्ने, घिउ चिनी हाल्ने अनि भात खाने हिँड्ने, त्यति गरेर गरेँ। त्यहाँबाट चाहिँ मैले छोरछोरीलाई पनि आधा पेट खान दिइनँ। अब मैले चाहिँ अब कहिले धेर जस्तो खालि कामै बित्ने, मलाई सम्पत्ति कमाउनु पर्ने। अहिले यी अब सम्पत्तिको परिणाम त्यही पाइयो। अब डाक्टरले नै भनौँ, अब तपाईँलाई 16 वर्ष उमेरदेखि तपाईँको मुटु रोग रहेछ।
16 वर्षको उमेरदेखि।
16 वर्षदेखि मेरा जहान परिवार सबैलाई खुसी पार्छु भनेर काम मात्रै हेर्नुभयो। अहिले यस्तो गाह्रो भयो आमा भनेर भन्छ डाक्टर। अब काम गर्न पाएँ, अरूका भन्दा बढी कमाउन पाएँ, सुख देख्न पाएँ, धेरै हुन्थ्यो भनेर दुःख धेरै गरियो नि त छोरी।
हो,
अब त्यो दुःख गरियो त अहिले निस्कियो। अब अहिले निस्किएछ, अब आफै पछुताउनु पर्छ। अब कसलाई के भन्नु छ र? अब जे जस्तो भए पनि छोरी, अब मलाई अर्थ केही चिन्ता छैन। अब छोराछोरीका सबैका नाति नातिना सबैका राम्रो छ। पाप गरे भए यी छोरछोरी नाति नातिनाको मुख देख्न पाइँदैन थियो। किन अब आफ्नो ज्यानका रोगले त अब यस्तै गरायो, पाप त कसैको गरेको थिएन। भगवान् मलाई किन यति दुःख खेप्नु पऱ्यो भने जस्तो त लाग्छ नै मनमा। अब जति लागे पनि अब धर्मको बाटो एउटा के त भने छोरछोरीकै मुख नदेखिकन मर्नु र भएका छोरछोरीको नाति नातिना सबैको देखेर गोडा पसार्न धेरै आनन्द।
अनि आमा, तपाईँ आफ्नो बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
हजुर,
आफ्नो आमा बुबा, हजुरबुवा हजुरआमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो अब हजुरबा र हजुरआमा त अब मैले देख्नै पाइनँ, देख्न पाइनँ।
देख्न पाउनु भएन है?
मेरा बुवा मम्मी चाहिँ साह्रै पवित्र हुनुहुन्थ्यो।
हजुर।
अब जसो भनौँ न, सबैभन्दा ठुलो बोली आफ्नो हँसिलो मुहारले सबैको प्यारो हुने हो। म अब एउटा कुरो भन्छु, राम्रोसँग सुन्नु है त छोरी।
हस्।
अनि घरमा आउने पाहुना पासालाई कहिले पनि विमुख खाली मुख नपठाउनु छोरी। भात खाने बेला उनीलाई भात खुवाउनु, खाजा खाने बेला उनीलाई खाजा खुवाउनु, कुटियामा पाहुना पासा आउनुभएछ भने चिया बनाउनु, खाना दिनु, विमुख कहिले पठाउनु हुँदैन छोरी भन्नुहुन्थ्यो मेरो मम्मीले। अनि हुन्छ आमा, म त्यही गर्छु भने। अनि कहिले पनि पाहुना पासा आउँदाखेरि अँध्यारो मुख नलाउनु, झैझगडा नगर्नु, आफूले हाँसी मुखले बोलिदिनु छोरी, अँध्यारो मुख लाएर कहिले कोहीसँग नबोल्नु भनेर मेरा मम्मीले भन्नुभयो थियो। अनि मलाई त्यही लाग्थ्यो कि जो आउँछन्, म जो बाटो हिँड्ने भए पनि घर आउनेलाई नखाउनु नबसुन् भन्ने जस्तो मेरो आत्मैले भन्दैन। यति भयो भने पुगे धेरै, नपुगे थोरै भए पनि मलाई छुट्याएर परिवारमा नै खान मन लाग्दैन मलाई। अनि जो आउँछन् त्यसैलाई खान दिन्थेँ। मेरो आमाले भने जग्गा जमिन पाहुना पासालाई जोडेर कसैले राख्दैन, अन्न पनि यति पाहुनालाई चाहिन्छ भन्दा कसैले जोडेर राखेको हुँदैन छोरी। आफ्ना घर परिवारलाई पकाएको खान्कीले आएको पाहुनालाई पुग्छ, हाँसी मुखले राम्रो मुखले दिनुपर्छ भन्नुहुन्थ्यो। अनि 100 जना पाहुना घर आयो भने एउटा पाहुना लक्षणको आउँछ अरे, त्यो लक्षणको पाहुनाले चाहिँ आशीर्वाद दिए हुन्छ अरे, त्यसको आशीर्वादले हामीलाई भरिपूर्ण भएर आउँछ छोरी भनेर मेरो मम्मीले भन्नुहुन्थ्यो। म हो जस्तो लागेर मलाई अहिलेसम्म पनि मेरा मम्मी बुबाको धेरै सम्झना आउँछ। मेरो बुबा जता डुल्न गए पनि जहाँ गए पनि आउँदाखेरि ल्याएको कोसेली पात 6 महिना वर्ष दिनमा माइत आउँथे। आउँदाखेरि यो ठाउँमा गएको यो चिज छोरी, यो ठाउँमा गएको यो चिज ल ल्याऊ खाऊ लिएर जाऊ भनेर मेरो बुवाले पठाइदिनुहुन्थ्यो मलाई। घर जाँदाखेरि लान्थेँ। हजुरबाले ल्याएको पठाएको कोसेली भन्थेँ, छोरछोरीलाई श्रीमानलाई दिन्थेँ। म मेरो बुबा मम्मी छन्जेल यो संसारै मेरो आफ्नो छ हो कि जस्तो मलाई लाग्थ्यो। जब कि अब मेरा साइली छोरी असारमा जन्मी, असार 6 गते जन्मी साइली छोरी, 7 गते बुवा बित्नुभयो। अब बुवा बित्दाखेरि के त अब जस्तो भयो नि आफ्नो बुबा मम्मीको याद त धेरै आउँछ। अब माया मेरो बुवाले फेरि यति उति गर्ने होइन छोरछोरीलाई। छोरछोरीलाई कसैले गाली गर्यो भने ए यी अर्का आरा जाने चेली त हो नि, तिमीहरूले अहिले गाली गर्छ भने भोलि उनीहरूले कति दुःख खेप्नुपर्छ भन्नुहुन्थ्यो।
तर मेरो बुवाले भने दुःख पनि खेपियो, जति दुःख खेपे पनि आफू जति बुढो भए पनि आफ्ना छोराछोरी बालखै हुँदो रहेछन् बुवा मम्मीको लागिलाई। अब छन् त मलाई नि अहिले मेरा दाजुभाइ दिदीबहिनीले पनि मलाई नराम्रो सोचेका छैनन्। म अब सबभन्दा अब 5वटा दाईहरू, दुईटी दिदीहरू मेरा, सबभन्दा कान्छी म हो। सबभन्दा कान्छी बहिनी चाहिँ अब यसरी थलप्प एक ठाउँमा बसिरहेको चाहिँ अब 24 वर्ष बिते छोरी मेरा। अब 24 वर्ष बित्दाखेरि म कति दुखी भएँ होला, कति सुखी भएँ होला, अब त्यो मेरो कुरो मेरै ठाउँमा छ। अब अहिलेका लागिलाई मलाई सबैभन्दा राम्रो के छ भन्दा मेरा छोराछोरीले हाँसी खुसीमा मलाई राखेका छन्। समाजको अगाडि फलानाकी आमा, फलानाकी बुढी कति हेला गरेका, कति दुःख कटाएका भनेर मलाई जति दुःख परे पनि छोरी म रुनु परे एक्लै बस्छु, एक्लै रुन्छु। सम्झिन त मलाई यो सारा संसार गरेर बसिया मान्छे, दिनभरि बाहिर काम गरेर रातभरि भित्रको काम गरेर मेरो जिउ आज यहाँ दुखो नि भएन, उहाँ दुखो नि भएन। अब अहिले ओछ्यानमा सुत्छु, बाहिरभित्र गर्छु। यति बाहिरभित्र गर्न पनि मेरा हात गोडा टेकिँदैनन्, जिउ संसार दुख्छ बिहान उठ्दा। अब म ओछ्यानबाट उठ्न सक्दिनँ है भने जस्तो मलाई लाग्छ। किनकि उठ्छु 10 बजेसम्म सास फेर्न सक्दिनँ। 10 बजे पछाडि अलिअलि मेरो जिउ आफ्नो जिउ हो कि जस्तो बग्रेर आउँछ। अब त्यति हुँदा पनि अब हिजो भगवान्को खटन, अब जति मैले भोग्नुपर्ने छ त्यो भोग्नै पर्ने रहेछ। मैले जति रोए पनि जति कराए नि, नारायण शिव के छ कसो छ त भनेर सधैँभरि एक ठाउँमा बसेर सबैले सोध्ने कुरो नि आउँदैन। अब सबैलाई मैले भन्छु, मेरो आशीर्वाद दिन्छु। मेरा बाबुआमाका आशीर्वादले बाउलाई पनि हामीले सकन्जेल रुखो मैलो नुहाइदिने, जिउ माडिदिने, चिल्लो लगाइदिने गऱ्यौँ। हामीले सेवा गर्नै पर्ने रहेछ बाबुआमाको हेर। जति हामीले भने अघि मैले बुढाबुढीको र रोगीको बच्चाको जसले सेवा गर्यो त्यसलाई शान्ति मिल्छ, अवश्य मिल्छ छोरी। एक फेरि दुःख भयो भने एक फेरि सुख मिल्छ। अबका मान्छे कस्ता छन्, अब रोगी छ भने ओहो त्यसलाई छोयो त्यसको रोग सर्ला कि, त्यसका लुगा धुँदाखेरि हामीलाई घिन लाग्छ त्यो भन्छन् त, त्यो गर्छन् नि मान्छेले, धेरैले गर्छन्।
गर्छन् धेरै जस्तोले त्यस्तो हो,
अब लुगा मैला हुन्छन्, अब गाह्रो नि हुन्छ। अब 16 वर्ष उमेर जस्तो त बुढेसकाल भएपछि हुँदैन नि।
हुँदैन।
मेरो मात्र मलाई रोग लाग्छ, म मात्रै यस्तो त म भन्दिनँ, बुढेसकाल भएपछि सबैलाई त्यही हो। अब भन्ने बित्तिकै सु गर्ने ठाउँमा पुग्न सक्दैन।
हो।
अब भन्ने बित्तिकै खोकी लाग्यो भने पनि त्यहाँ थुक्न जान सक्दैन। अब त घृणा गरेर ओहो यस्तो फोहोरी यस्तो उस्तो भनेर जसले घृणा गर्छ भोलि त्योभन्दा बढी उसले पनि खेप्नुपर्छ। हामीले जम्मा सानसानैमा सिकाउने हो। ठुलाले राम्रो व्यवहार, मैले राम्रो मेरा यी नाति नातिनीलाई सिकाएँ भने यिनले त्यही सिक्ने हो। यिनलाई मैले गाली गर्ने, तर्साउने, भड्काउने, नराम्रो बोल्न सिकाएँ भने तिनले त्यही सिक्ने हो। अब तिमीले होस् मैले होस् बुढाबुढीलाई सेवा गरेर रोगीको सेवा गऱ्यौँ भने आशीर्वाद हामीले थाप्यौँ भने भगवान्ले पनि मलाई हेरिराख्नु भएको छ। हाम्रो यो दिशा पिसा मात्रै सुकाउनु उदाउनु भएको भगवान् त होइन। पाप धर्म छुट्याउन मैले यहाँ जे बोलिसकेको छु त भगवान्ले उहाँ लेखिसकेको छ। हामीले किन मान्छेको डर मान्नुहुन्न छोरी? मान्छेदेखि मान्छे तिमी नि उस्तै, म नि उस्तै। अब तिम्रो आत्मामा के छ, मेरो आत्मामा के छ, तिम्रो मलाई थाहा छैन, मेरो तिमीलाई थाहा छैन। मैले भने तिमीले थाहा पाउँछौ। अब अहिले मैले भने मेरो छोराले हेला गर, बुहारीले हेला गरिन्, मेरो लोग्नेले हेला गर्नुभयो भनेर म चिउँदा र जो आउँछ त्यहीसँग म रोएँ भने म बाँचन्जेल नि उनीहरूलाई त्यो सुनाएकै हुन्छ। म मरेर गएपछि पनि अहिले ठिक्क पारेर के गर्नु, सास आउँदो छन्जेल जिउँदो छन्जेल कसैले मतलब गरेन, यस्तो हेला गरेर दुःख कटाएर राखे। अब अहिले मरेपछि किन सम्झिन्छन्? सबैले त्यही भन्छन्, भन्दैनन्? सबैले त्यही भन्छन् भने मेरो लागिलाई मेरो दुःख सुख जे जस्तो जे भयो भने मेरो यो आत्माभरि छ, भरिया छ। तर मैले नराम्रो मेरा परिवार कुनैलाई मैले सोच्दिनँ कि छोरी, किनकि म राम्रो छु नि त, मेरो पेटमा नारायण छ त। मैले छोरालाई नराम्रो शब्द बोल्दिनँ, मेरो छोरीलाई पनि बोल्दिनँ, मेरो श्रीमानलाई पनि बोल्दिनँ। मलाई मान्छेको डर छैन। मान्छेले मलाई पापी भने नि भनुन्, धर्मती भने नि भनुन्, यो यस्ती भने नि भनुन्, मलाई त ऊ भगवान्को मात्रै डर छ छोरी। भगवान्ले उहाँलाई मेरो दुःख सुख माया दिया माया नदिया सबै भगवान् परमात्मालाई थाहा छ कि मलाई थाहा छ होइन। यति हो, मलाई सबैबाट खुसी लाग्छ मलाई। अब अहिले यसरी मेरा यी भाइहरू मेरा छोरै हुन्, भाइहरू तिमी छोरी आउँदाखेरि मलाई आएर म जस्तो जे भयो भने म जिउँदो लास हो छोरी। अब ओछ्यानबाट उठेर काम गर्न नसकेपछि जिउँदो लास होइन। अब ओछ्यानमा लडे मान्छेलाई आएर दिदी आमा तपाईँको एउटा भिडियो बनाउन मन छ हामीलाई भनेर एक वर्ष अघिदेखिको कुरो राखेर आज आएर म दुखी बठा आएर मलाई यति गरौँ भनेर मेरा साथमा बसेर मेरा भाइले, मेरा तिनवटा भाइ एउटी छोरी अगाडि बसेर मलाई यति यो दुई शब्द मेरा दुःख सुखका कुरा मैले गर्न पाउँदा मेरो आत्मा धेरै खुसी छ।
नरुनु आमा।
मैले यति दुःख मेरा तिनवटा भाइहरूलाई मेरी छोरीलाई मैले सुम्पेर मेरा साथमा बसेर मेरो यो अवस्थामा आएर मलाई यति गराउने मेरा तिनवटा भाइहरूलाई मेरो छोरीलाई मुरी मुरी धन्यवाद होस्। मलाई लाग्थ्यो कि आफू पनि गोठा जानु पाए नि हुन्थ्यो, एक दिन बसे पनि मलाई शान्ति हुन्थ्यो जस्तो लाग्थ्यो। आएर म दुखीका लागि आएर यहाँसम्म गरिदिँदाखेरि मेरो मन धेरै हल्का र धेरै खुसी छ बाबु। दुःख कहिले नहोस्, सुख शान्ति होस्, फुलोस् फलोस्। जीवनभर मेरा छोरा नाति नातिना पनातिनी सबै पनाति सबैले हेरेर यो देखेर कतिसँग यो बुढीको धर्म सेवा गरेर जाऊ कि भन्ने सबैलाई तपाईँहरूले यति गरिदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। मेरो दुःख सुख मैले सबै यति कुरा मैले भन्न पाएँ। मेरा भाइहरू छोरी साथमा राखेर यति कुरा मैले बोल्दा मलाई धेरै धेरै खुसी पारेको छ बाबु, धन्यवाद होस्। मेरा यति दुःख सुख मैले यतिमै टुङ्ग्याएँ बाबु।
हजुरको नाम भनिदिनुहोस् न त।
मेरो नाम तुल्कामाई, तुल्कामाई दाहाल।
यो ठाउँको नाम के हो आमा? ठ्याक्कै
बतासे होइन यो, बतासे होइन, यो ठाउँ बतासे बाबु, बतासे भन्छन्, बतासे, काभ्रे जिल्ला बतासे।
काभ्रे जिल्ला। हामी अब तपाईँको यो भिडियो प्रसारण गर्छौँ, त्यसमा तपाईँ सहमत हुनुहुन्छ नि? केही काट्नुपर्ने केही त्यस्तो त छैन?
केही काट्नु पर्दैन बाबु, सहमति छु म, केही काट्नु पर्दैन, सहमति छु, सहमति छु।
सहमत हुनुहुन्छ है? यो हजुरको भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमा?
मेरो भिडियो हेर्ने बुबा मम्मी, हजुरबा हजुरआमा, दिदी बहिनी, दाजु भाइ भए जति सम्पूर्णलाई यो भिडियो हेरेर लाइक गरिदिनु होला। सबैलाई धन्यवाद दिन चाहन्छु।
हामी पनि हजुरको दीर्घायु सुस्वास्थ्यको कामना गर्छौँ।
त्यसमा धेरै धेरै धन्यवाद बाबु, धेरै धेरै धन्यवाद। मेरो आशीर्वाद लागोस्। मैले केही नसके नि मेरा भाइ छोरीलाई सबैलाई आशीर्वाद दिएछु। मेरो आशीर्वादले राम्रो होस्। सबै ठाउँमा बुढाबुढीको यस्तै थला परेर बसेका रोगीको यसै गरी सेवा गर्नु, बाबुहरूले सबैको आशीर्वाद थाप्नु, सबैको खुसीमा राख्दाखेरि आफूलाई भरिपूर्ण भएर आउँछ बाबु।